अलिक तल बोरामै छ। र आज विशेष नवदीप सङ्घ मालबस्तीद्वारा हामीले सफाइ अभियान सुरु गरिरहेछौँ र सर्वप्रथम गोरुबथान वेबका भाइ रोहन राईज्यूलाई हामी सम्पूर्ण मालबस्ती नवदीप सङ्घको मेम्बरद्वारा उहाँलाई स्वागत र अभिनन्दन टक्राउन चाहन्छौँ, किनकि उहाँले पनि आफ्नो बहुमूल्य समयलाई यसरी हामीसँग दिइरहनु भएछ। उहाँले पनि गोरुबथानलाई सोचौँ र गोरुबथानलाई केही गरौँ भन्ने लक्ष्यले उहाँ पनि हाम्रो बीच आइपुग्नु भएको छ। र मेन हाम्रो आजको सफाइ अभियानको मेन उद्देश्य के छ भने हामीले यसरी सफाइ अभियान हर जग्गा गरिरहेको छौँ, तर यो मेन हाम्रो गोरुबथानको मेन इन्ट्रेन्स रोड जो भुटाबारी हुँदै पानडाँडा र बजार, यो हाम्रो अलिकति खुल्ला एरिया छ। यो एरियामा सबै हाम्रो मालबस्ती, गोरुबथान जति पनि बजारका मानिसहरूले यो जग्गामा अलिकति साफसफाइ नगरेर यो जग्गालाई खुल्ला देखेर यहाँ उहाँहरूले एउटा कचेडादानी बनाइरहनु भएको छ र यसलाई कसरी रोकथाम गर्ने भन्ने हामीले त्यही उद्देश्य लिएर आज हामी यसरी सम्पूर्ण नवदीप सङ्घका सदस्यहरू भेला भइरहेको छौँ। र मेन हाम्रो यो बाटो हाम्रो एउटा गोरुबथानको मेन रोड भएको कारणले हामीले यसलाई साफसफाइ गर्ने जमर्को कसिरहेका छौँ, किनभने अब विन्टर सिजन आइसक्यो र अब पिकनिकको लागि धेरै बाहिरबाट आगन्तुकहरू यसरी यही बाटो प्रवेश हुँदै हाम्रो गोरुबथानलाई उहाँहरूले कति गोरुबथान साफसफाइ र कति राम्रो छ भनेर सोचेर उहाँहरूले एउटा पिकनिक स्पोर्ट्सको लागि उहाँहरू आउनुहुन्छ यही बाटो र उहाँहरूले सुरुवातमै हाम्रो जग्गामा अलिकति मैला देख्नुभयो भने उहाँहरूको मनमा अलिकति खिन्न लाग्छ र त्यसरी नै हामीले त्यही ध्येयले हामीले मेन यो रोडलाई आज सफा गर्ने जमर्को कसिसकेको छौँ। र यसरी यो रोडमा धेरै महिलाहरू हामीले देख्यौँ, नियर भुटाबारीदेखि पानडाँडा हुँदै यो रोडमा आफ्नो घर छेउको कचेडाहरू उठाएर बोरीमा प्याक गरेर कसैले मर्निङ वक आउँदा, कसैले कहीँ मार्केट जाँदा आफ्नो गाडीमा हालेर यहाँ फ्याँकेको हामीले देखिरहेको छौँ। र यो सबैलाई हामीले कसरी रोकथाम गर्नुपर्ने यो सबै गोरुबथानवासीले नै हामीले सोच्नुपर्ने हो र सबै गोरुबथानवासी जनसाधारणलाई हामी निवेदन गर्छौँ कि यो एरियालाई अलिकति सफा राखौँ र यो एरिया हाम्रो आँगन भनेर सबले सोचिदिनु भन्ने म नम्र निवेदन गर्दछु।
र सम्पूर्ण गोरुबथानवासीलाई हामी नवदीप परिवारबाट नमस्कार टक्राउन चाहन्छौँ र विशेष गरिकन आजको दिनमा नवदीप सङ्घ मालबस्तीद्वारा यस भेग पानडाँडा भेगमा आज जुन प्रकारको एउटा सरसफाइको एउटा कार्यक्रम छ र यसमा सम्पूर्ण डिपार्टमेन्ट, फरेस्ट डिपार्टमेन्ट, थाना, ब्लकलाई हामीले डेपुटेसन गरे मार्फत उहाँहरूकोबाट एउटा एनओसी लिएको अनुसार आजको दिनमा यहाँ जुन प्रकारले हाम्रा गोरुबथान क्षेत्रमा बाहिरबाट आउने जुन टुरिस्टहरू या त गोरुबथानमा आउने मानिसहरूले जब गोरुबथानभित्र पस्नुभन्दा अगाडि गोरुबथानको यो प्रकारको एउटा दुर्गति हामीले देखिरहेको थियौँ र यसमा कसैको एउटा नजर गएको थिएन, किनभने जब हामीले हाम्रो क्षेत्रलाई, हाम्रो समाजलाई, हाम्रो गोरुबथानलाई हामीले एउटा सफाको परिचय पनि हामीले दिनुपर्छ भन्ने सोच राखेर आजको दिनमा सम्पूर्ण नवदीप परिवार यसरी सडकमा आएर एउटा सरसफाइ कार्यक्रम गरिरहेको छ। र विशेष गरिकन हामी अनुरोध गर्न चाहन्छौँ कि यस पानडाँडा भेगका मानिसहरूलाई कि आजदेखि उपरान्त यसरी दुर्गन्ध नबनाइदिने हाम्रो यो गोरुबथानलाई, हाम्रो यो क्षेत्रलाई, किनभनेदेखि आज यो अलिअलि गर्दै यहाँ धेरै हुन्छ अलिक दिनमा, किनभने जनसङ्ख्या जुन प्रकारले गोरुबथानमा बढ्दैछ, आउने दिनमा सायद यो जुन प्रकारले अहिले अलिअलि छ योभन्दा बेसी पनि हुनसक्छ र यो हुँदैछ पनि। र यो कुरोलाई एउटा रोकथाम गर्नुको लागि आज नवदीप सङ्घले मात्रै एउटा पाइला चालेर हुँदैन है, मान्छेको सोचमा पनि परिवर्तन ल्याउनुपर्छ, तब मात्रै हाम्रो गाउँघर समाज एउटा सफा हुन्छ है। र मान्छेले देख्दा पनि एउटा एकदमै गोरुबथान एउटा क्लिन भनेर एउटा चिन्ने गरोस् भन्ने हामीले जुन एउटा अभियान सुरु गरेको छौँ। र यसमा सम्पूर्ण पानडाँडावासीलाई हामी अनुरोध गर्छौँ कि कसैले पनि यसरी आफ्नो घरको मैलाहरू यसरी नफ्याँकिदिने, बरुभन्दा सक्यो भने घरमा एउटा डस्टबिन राखेर है, एउटा जुन एउटा गाडीको एउटा प्रबन्ध गरेर, किनभने हाम्रो यहाँनिर म्युनिसिपालिटीको एउटा फेसिलिटी छैन, तर र पनि जुन चाहिँ बजार क्षेत्रमा जुन प्रकारले गाडी राखेर मान्छेले 20 रुपियाँ 30 रुपियाँ दिएर महिनामा यसरी मैलाहरू फ्याँक्ने गर्छ। किनभने यही कुराले नै गर्दाखेरि गाउँ समाजमा एउटा हैजा फैलिने काम, बिमार रोगहरू आउने कामहरू हुन्छ र यसलाई हामीले क्लिन राख्नुपर्छ, सफा राख्नुपर्छ, हामी आफै पनि सफा बस्नुपर्छ भन्ने मेसेज दिनको खातिर आजको दिनमा गोरुबथान मालबस्ती नवदीप सङ्घले यो पहल सुरु गरेको छ। र यसमा सम्पूर्ण हामीले आज मात्रै गरेर हुँदैन, किनभने जबसम्म हाम्रो सोचमा परिवर्तन हामीले ल्याउनु सक्दैनौँ, हाम्रो दिमागमा हामीले परिवर्तन ल्याउनु सक्दैनौँ, तबसम्म हाम्रो जग्गा स्वच्छ हुनु सक्दैन, सफा हुनु सक्दैन। र सबले यस विषयमा सोचौँ, आफ्नो घर क्षेत्र समाजलाई एउटा सफा राख्ने काम गरौँ भन्ने तपाईँहरूलाई हामी नवदीप परिवार एउटा अनुरोध गर्न चाहन्छु।